हेलो एन्ड नमस्ते, तपाईहरुलाई म आफ्नो युट्युब च्यानल NIT वीरगञ्जमा स्वागत गर्दछु। हामीले योभन्दा पहिला दुईटा कम्प्लिट गरिसकेका छौँ स्लाइड्सहरू। एउटा भनेको what is a object oriented concept र अर्को तपाईहरुलाई चाहिँ what is Java र how we can write the program हो। अब तेस्रो जुन हामी युनिट स्टार्ट गर्छौँ यसमा चाहिँ युजरबाट भ्यालु कसरी लिने र त्यसलाई कसरी क्यालकुलेट गर्ने त्यसको बारेमा छ। हुन त सी, सी प्लस प्लसमा हेर्नुभयो भने त्यहाँ प्रिडिफाइन्ड अलरेडी फङ्सनहरू हुन्छन्। त्यो फङ्सनको थ्रु हामीले के गर्न सक्छौँ भन्दाखेरि युज गर्न सक्छौँ युजरबाट भ्यालु लिनको लागि। जस्तै सीमा हामीलाई स्क्यानएफ दिएको हुन्छ र सी प्लस प्लसमा तपाईँलाई सी इन भन्ने चाहिँ फङ्सन दिएको हुन्छ। त्यसको थ्रु हामीले के गर्न सक्छौँ भन्दाखेरि युजरबाट भ्यालु लिन सक्छौँ। तर जावामा के छ भन्दाखेरि त्यस्तो कुनै पनि प्रिडिफाइन्ड फङ्सन हुँदैन। त्यसको लागि हामीले चाहिँ दुईटा क्लास बफर रिडर र इनपुट स्ट्रिम रिडर भनेर कम्बाइन युज गर्न सक्छौँ वा हामीले स्क्यानरलाई युज गर्न सक्छौँ। सो आज यो टपिकमा हामीले डिस्कस गर्नु भनेको how we can accept the value from user हो। यहाँ चाहिँ इनपुट र आउटपुट अपरेसनको बारेमा डिस्कस गर्छौँ। इनपुट भनेको रिड गर्नुहुन्छ र आउटपुट भनेको राइट गर्नको लागि युज हुन्छ। र यसमा तपाईँहरूले हेर्नुहुन्छ स्ट्रिम हुन्छ। स्ट्रिम भनेको वे जसको थ्रु डाटा ट्रान्समिट हुन्छ त्यसलाई के भनिन्छ, स्ट्रिम भनिन्छ। जसलाई सपोर्ट गर्नको लागि java.io package use गरिएको हुन्छ। जस्तै सी र सी प्लस प्लसमा हामीले हेडर फाइल्सलाई युज गर्छौँ, जस्तै hash include stdio.h, hash include iostream.h भन्ने प्याकेजहरू युज गर्छौँ, जसले प्रिडिफाइन्ड फङ्सनहरूलाई, प्रिडिफाइन्ड भेरिएबल्सहरूलाई सपोर्ट, प्रिडिफाइन्ड चाहिँ भेरिएबल्सहरूलाई या फङ्सन्सहरूलाई सपोर्ट गर्छन्। त्यस्तै यहाँ पनि हामीले प्याकेज युज गर्छौँ सपोर्ट गर्नको लागि, जसले चाहिँ प्रिडिफाइन्ड क्लासेसहरूलाई सपोर्ट गर्छन्। त्यसमध्ये एउटा प्याकेजको नाम के हो, java.io। आयो भनेको इनपुट आउटपुट, यानि इनपुट र आउटपुट अपरेसनलाई सपोर्ट गर्नको लागि java.io प्याकेजले हेल्प गर्छ। यसमा रिड एन्ड राइटर भन्ने क्लास हुन्छ। रिडरको काम हुन्छ रिड गर्नको लागि हो भने राइटरको काम हुन्छ राइट गर्नको लागि युज गरिन्छ। जब हामीले इनपुट आउटपुट स्ट्रिममा युज गर्न गइरहेछौँ त्यहाँ यो दुईटा क्लासको बारेमा हामीलाई याद राख्नुपर्ने हुन्छ। एउटा हो बफर रिडर र अर्को हुन्छ इनपुट स्ट्रिम रिडर। बफर रिडरले हामीलाई के गर्छ भन्दाखेरि टेम्पोररी प्लेस प्रोभाइड गर्छ, जहाँ हामीले आफ्नो किबोर्डबाट इन्ट्री गरेको भ्यालुलाई स्टोर गर्छौँ भने इनपुट स्ट्रिम रिडरले रिड गर्ने काम गर्छ। र बफर रिडरमा स्टोर भएको भ्यालुलाई कल गर्नको लागि हामीले चाहिँ रिड लाइन भन्ने फङ्सन युज गर्छौँ। बफर रिडरमा भएको भ्यालुलाई रिड गर्नको लागि हामीले चाहिँ रिड लाइन भन्ने फङ्सनलाई युज गर्छौँ। जस्तै तपाईँहरूले प्रोग्राम हेरिरहनु भएको छ, प्रोग्राममा हामीले युजरबाट नेम एक्सेप्ट गरेर त्यसलाई डिस्प्ले गर्नु छ। सो इम्पोर्ट java.io दिएको छ। त्यसपछि class class name, give any name as you like हो। त्यसपछि कर्ली ब्राकेट छ। अब हामीले मेन मेथडलाई युज गर्नु पर्यो। जस्तै हामीले सीमा भोइड मेन युज गर्छौँ या इन्टिजर मेन युज गर्छौँ। यहाँ चाहिँ public static void main string args use गर्छौँ। र हामीले यसमा एड के गरेको छौँ भन्दाखेरि थ्रोज आयो एक्सेप्सन। यो थ्रोज आयो एक्सेप्सन भनेको यदि इनपुट आउटपुटमा कुनै प्रब्लम आउँछ या एरर आउँछ भने त्यो एररलाई जेनेरेट गरोस्, त्यसको लागि हुन्छ आयो एक्सेप्सन युज गरिएको हुन्छ। त्यसपछि हामीले भ्यारिएबल डिफाइन गर्छौँ। हामीले स्ट्रिङ टाइपको भ्यालु लिनु भएकोले हामीले के गर्छौँ भन्दाखेरि स्ट्रिङ एनए गरिरहेछौँ। अब हामीले चाहिँ मेन वर्क जुन चाहिँ युजरबाट लिनको लागि हामीले के लेख्नु पर्यो भन्दाखेरि buffer reader BR, BR is the object of the buffer reader class हो। चोइस हाम्रो हो, जुन अब्जेक्ट नेम दिए पनि हुन्छ, equal to new buffer reader curly brackets new input stream reader system dot in। यसले के इन्डिकेट गर्छ भन्दाखेरि सिस्टम डट इनले हाम्रो किबोर्डलाई इन्डिकेट गरिरहेछ। हामीले दिएको जुन भ्यालु छ त्यो भ्यालुलाई इनपुट स्ट्रिम रिडरले रिड गरेर कहाँ लगेर राख्छ त बफरमा तपाईँलाई स्टोर गरिदिन्छ।
सो हामीले दिएको भ्यालुलाई input stream reader means read गरेर त्यसलाई कहाँ लगेर राखिदिन्छ त? बफरमा राखिदिन्छ। अब system dot out dot println छ, जसले चाहिँ प्रिन्ट गर्छ on the screen, enter your name भन्यो। अब तपाईँले नेम फिलअप गर्नुपर्ने हुन्छ। NA is equal to NA भनेको त भ्यारिएबल हो के। अब हामीले जुन भ्यालु फिलअप गर्छौँ त्यो भ्यालु कहाँ गएर बस्छ भन्दाखेरि बफरमा बस्छ। अब बफरबाट त्यो भ्यालुलाई रिड गरेर हैन भ्यारिएबलमा हाल्नको लागि हामीले के लेख्छौँ? br dot read line. br भनेको बफर रिडरको अब्जेक्ट हो। त्यसमा एउटा मेथड युज गरिन्छ रिड लाइन, जसले चाहिँ बफरमा भएको भ्यालुलाई रिड गर्छ र त्यसलाई भ्यारिएबलमा एसाइन गरिदिन्छ। त्यसपछि system dot out println जुन चाहिँ भ्यालु एसाइन छ भ्यारिएबलमा त्यसलाई प्रिन्ट आउट गर्नको लागि हामीले के युज गर्छौँ? System dot out dot println अनि your name is जुन नाम छ त्यसलाई के गरिदिन्छ? प्रिन्ट गरिदिन्छ। एउटा कुरा के याद राख्नुपर्ने हो भन्दाखेरि जावा केस सेन्सिटिभ हो। सो केस सेन्सिटिभ भएकोले हामीले क्यापिटल लेटर र स्मल लेटरलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। जस्तै बफर रिडरमा बी र आर क्यापिटल गर्नु पर्यो, आइओ एक्सेप्सनमा आइओई क्यापिटल गर्नु पर्यो, न्यू इनपुट स्ट्रिम रिडरमा एनएसआर क्यापिटल गर्नु पर्यो, सिस्टमको एस क्यापिटल गर्नु पर्यो। त्यो कुराहरू त्यहाँ देखिरहेको पनि छन् हैन, त्यो जुन स्लाइडमा छ हामीले राखेको छौँ। र रेड लाइनको एललाई चाहिँ क्यापिटल गर्नु पर्यो। सो हामीले ध्यान के दिनुपर्छ भन्दाखेरि क्यापिटल लेटर कुन हुन्छ र स्मल लेटर कुन हुन्छ त्यसलाई फोकस गर्यो भने हामीले चाहिँ प्रोग्रामलाई इजिली रन गर्न सक्छौँ। त्यस्तै अर्को प्रब्लम्स हेर्नुहोस्, program to accept the two numbers from user and then after display भनेको छ सम। अब यसको लागि पनि हामीले पहिला प्याकेज कल गर्नु पर्यो, किन भन्दा हामीले युजरबाट भ्यालु लिनुपर्ने छ। सो इम्पोर्ट java.io गर्यो, class, then after class name, curly bracket start, public static void main string args throw IO exception error handling को लागि युज गरिरहेको छौँ। अब हामीले कतिवटा भ्यालु लिनु पर्यो भन्दाखेरि दुईटा त युजरबाट लिनको लागि र एउटा सम गर्नको लागि छ। सो हामीले तिनवटा भ्यारिएबल्सलाई डिफाइन गर्यो। Buffer reader br is equal to new buffer reader new input stream reader system dot in. यो तपाईहरुले सबैमा डिफाइन गर्नुपर्ने हुन्छ। यसको काम के हो भन्दाखेरि जुन भ्यालु हामीले युजरबाट दिन्छौँ त्यो भ्यालुलाई एक्सेप्ट गरेर बफरमा स्टोर गर्ने काम गर्छ। अब हामीले युजरबाट भ्यालु माग्नु पर्यो दुईटा। सो सिस्टम डट होइन system dot out dot println enter your first number, पहिलो भ्यालु मागिरहेछौँ। अब ए is equal to, योभन्दा अगाडिको प्रोग्राममा हामीले br dot read line मात्र युज गरेको थियो, तर यहाँ हेर्नुहोस् इन्टिजर डट पार्स आइएनटी पनि युज गरिरहेछ। किन होला भन्दाखेरि जुन हामी जावामा भ्यालु फिलअप गर्छौँ त्यो सबै स्ट्रिङ फर्मेटमा स्टोर हुन्छ। स्ट्रिङ भनेको not only for the ABCD, कुनै पनि नम्बरलाई यदि सिङ्गल कोड वा डबल कोडमा जान्छ भने त्यसलाई स्ट्रिङ फर्मेट नै भनिन्छ र त्यस्तो भ्यालु क्यालकुलेसन गरेर करेक्ट फर्मेटमा आउँदैन, त्यसलाई हामीले पहिला न्युमेरिकमा कन्भर्ट गर्नुपर्छ। सो इन्टिजर डट पार्स आइएनटीले के गर्छ भन्दाखेरि जुन हामीले नम्बर दिएको छौँ जुन बफरमा स्टोर छ त्यसलाई रिड गर्छ र न्युमेरिक फर्मेटमा कन्भर्ट गरेर भ्यारिएबल एमा एसाइन गर्छ। त्यस्तै सिस्टम डट आउट प्रिन्टएलएनले के गर्छ भन्दा अर्को नम्बर लियो, त्यो नम्बरलाई पनि हामीले एक्सेप्ट गरेर फेरि केमा कन्भर्ट गर्छौँ, इन्टिजर डट पार्स आइएनटीमा र त्यसलाई बीमा एसाइन गर्छौँ। Now C is equal to के हुन्छ, ए प्लस बी, यानि सीमा एडिसन भयो र system dot out dot println त्यसलाई प्रिन्ट गरिन्छ। सो हामीले याद राख्नुपर्ने कुरा के छ भन्दाखेरि बफर रिडरलाई कसरी युज गर्ने हो त्यही कुरालाई नै याद गर्नुपर्ने हुन्छ। जस्तै अर्को स्लाइडमा हेर्नुभयो भने त्यस स्लाइडमा पनि त्यस्तै गरी युज गरेको छ। सो फ्याक्टोरियलमा पनि सेम प्रोसेस गरिएको छ। त्योभन्दा अगाडि तपाईहरुले if state use गरेको छ। सो फ्याक्टोरियलमा पनि सेम प्रोसेस गरिएको छ। त्योभन्दा अगाडि तपाईहरुले if statement हेर्नुहुन्छ, त्यहाँ पनि ग्रेटेस्ट नम्बरहरू निकाल्न ग्रेटेस्ट नम्बर निकाल्न दिएको छ। त्यसमा पनि तिनवटा भ्यारिएबल्सहरू डिफाइन गरिन्छ, बफर रिडर युज गरिन्छ र सेम प्रोसेसलाई के गरिन्छ, एप्लाई गरिन्छ एक्सेप्ट गर्नको लागि र फेरि कम्प्यारिजन गर्नको लागि।
जस्तै हामीले कुनै पनि ग्रेटेस्ट नम्बर वा ग्रेटर नम्बर निकाल्नको लागि if statement use गर्छौँ। जस्तै तपाईँले यदि सी, C++ पढ्नु भएको छ भने त्यहाँ ग्रेटर नम्बर निकाल्नको लागि हामीले if statement comparison गर्नको लागि युज गर्छौँ। जस्तै त्यहाँ प्रोग्राममा पनि दिइरहेको छ A is greater than B and A is greater than C। यदि ए को भ्यालु बी भन्दा ठुलो छ र ए को भ्यालु सी भन्दा ठुलो छ भने ग्रेटेस्ट नम्बर ए हुन्छ। त्यस्तै एल्स if अर्को कन्डिसन चेक गरेको छ B is greater than A and B is greater than C। एन्डले के को बताउँछ भन्दाखेरि if both condition is true then result is true हुन्छ। सो ए र बी ठुलो, बी ठुलो छ भने बी को भ्यालु प्रिन्ट गर्छ। यदि ए पनि ठुलो छैन र बी पनि ठुलो छैन भने अभियसली के हुन्छ त सी हुन्छ। सो ग्रेटेस्ट नम्बर हाम्रो के गरेको हुन्छ, सीलाई दिएको हुन्छ। त्यस्तै हामीले फर लुप लगाएर चाहिँ फ्याक्टोरियल निकालेका छौँ। फ्याक्टोरियलमा पनि के हुन्छ भन्दाखेरि हामीले लुपिङ चलाउने हो। फ्याक्टोरियल भनेको कुनै पनि नम्बरलाई त्यो नम्बरसम्म वानदेखि मल्टिप्लाई गर्दै जाने हो भने जुन आउटपुट आउँछ त्यो आउटपुटलाई नै के भनिन्छ, that is known as a factorial value। जस्तै 5 छ भने 5 into 4 into 3 into 2 into 1 गऱ्यो भने त्यहाँ 120 देखिरहेछ। सो त्यही सेम प्रोसेस यहाँ पनि एप्लाई गरिन्छ। बफर रिडर पहिला लिनु अनि त्यसपछि हामीले लुपिङ चलाएर भ्यालुलाई के गर्छौँ भन्दाखेरि फाइन्ड आउट गर्न सक्छौँ। सो यो भिडियोमा हामीले के हेऱ्यौँ भन्दाखेरि how we can accept the value from user। किन हामीले धेरैवटा बुकमा हेर्छौँ सुरुमा डाइरेक्टली भ्यालु नै एसाइन गरेको हुन्छ। सो हामीलाई मन लाग्छ कि कसरी युजरबाट भ्यालु लिएर गर्ने भन्दाखेरि सो एउटा यो प्रोसेस भयो बफर रिडर, र अर्को हुन्छ स्क्यानर थ्रु पनि हामीले गर्न सक्छौँ। So thank you,